ल यसै गरी आज बिबिएस थर्ड इयरको यो इन्कम फ्रम बिजनेसको 2063मा आएको क्वेसन सबले हेर्नुहोस्। The trading and profit and loss account of Mister Bishan Raj Rai, a businessman, for the previous year are given below. A बिजनेसम्यानमा underline लगाउनुहोस्। अ बिजनेसम्यानलाई हामीले के गर्ने? अ बिजनेसम्यानलाई एउटा यहीँ हेर न, यहीँ छ त। अ बिजनेसम्यानलाई हामीले के गर्ने? सोल ट्रेड बिजनेस मानेर सल्भ गर्ने। ल सबले हेर, ओपनिङ स्टक, ल सिकाऊ है, opening stock and closing stock were under valued by 20%। Opening र क्लोजिङमा टिक लगाऊ। ओपनिङ र क्लोजिङमा के गर्ने? टिक लगाउने। Purchase include 1,50,000 purchase of machinery. ल पर्चेजमा टिक लगाउनुहोस्। लगायो लगायो, अलि गरौँला है। 25% of telephone charge was paid for his personal purpose. Telephone चार्जमा 75% लेख्नुहोस्। टेलिफोन चार्ज पर्सनल जाँदैन भनेपछि अफिसको चाहिँ 75% हुने भयो। 50% bank loan was use for the study of his son. Bank loan जाँदैन, त्यसको इन्ट्रेस्टमा 50%, इन्ट्रेस्ट अन ब्याङ्क लोनमा 50%, 50% लेख्नुभयो। Donation include 10,000 paid for the student of campus. क्याम्पसको स्टुडेन्टलाई दिएको डोनेसन लान पाइँदैन। डोनेसनबाट कति घटाउने? 10,000 माइनस गर्ने। माथि डोनेसनबाट 10,000 माइनस गर्ने। Miscellaneous income include 5,000 income from agriculture. Income from agriculture tax free income हो, त्यही भएर क्रेडिट साइडमा इन्कम फ्रम एग्रिकल्चरबाट 5,000 माइनस गर्ने। कहाँनिर छ? मिसलिनियस इन्कमबाट इन्कम फ्रम एग्रिकल्चर के गर्ने? माइनस गर्ने। 25% bad debts recovered was not allowed as deduction in previous year due to lack of proof. Bad debts रिकभरमा 75% लैजाने। ब्याड डेब्ट्स रिकभर कति छ? 75% लैजाने। ल फर्स्ट अफ अल के निकालौँ? Calculation of cost of trading stock. तिमीहरू किन रेकर्ड भइरहेछ नबोल भनेपछि एमाउन्ट, पार्टिकुलर्स, ओपनिङ स्टकमा के गर्ने? अन्डर छ कि एबभ छ? 100 बाई 80, 20% हो नि। कति आउने भयो? Purchase 10 lakhs minus पर्चेजमा 1,50,000 कति आयो? 8,50,000 purchase. Carriage on purchase 10,000। Custom duty कति छ? Custom duty 30,000 less closing stock हेर त, ओभर भ्यालुड हो कि अन्डर? 100 अपन 80, 2 लाख। धेरै कुरा बुझिसक्यो होइन? अब के आउनु भयो? कस्ट अफ कति आउने भयो त भाइ? कहाँ 22,000 हुन्छ?
8 लाख। ल, अब के निकाल्न पर्यो? ल भन्नुहोस् एउटा, अझ एउटा डेप्रिसिएसन, क्यालकुलेसन अफ एलोवेबल फर्केको अफ मेसिनरी। ओपनिङ छ र छैन? एलोवेबल डेप्रिसिएसन 1,50,000 कहिले मार्ग भनेको मङ्सिर 3/3। यसको कति पर्सेन्ट हो मेसिनरीको? कति आउने भयो? 22,500। ल, अब हामीले यति वर्किङ नोट गरिसकेपछि अब क्वेसनमा जे सोधेको छ त्यो निकाल्ने। यसलाई भ्याउनुहोस्। प्रायः जसो क्वेसनमा कस्ट अफ ट्रेडिङ स्टक निकाल्नै पर्यो, डेप्रिसिएसनहरू पर्चेस दिएको छ भने निकाल्नै पर्यो। दिपा, वर्षा, भ्याइयो? ल, सम्झना उसँग सँगै गर्ने। Opening stock, purchase, carriage on purchase, custom duty less closing stock. अब यो त सिम्पलै छ यहाँसम्म त। अब ओभर र अन्डर पनि एउटा रुपिजमा दिन्छ, एउटा पर्सेन्टेजमा दिन्छ, त्यो पनि जान्नु पर्यो। यो हामीले पहिले वर्किङ नोट गरेर पछि सल्भ गर्न थालेको छौँ है। के के सोधेको छ रिक्वायर्डमा? Accessible income from business, accessible income from investment, total taxable income. जान्छ, इन्कममा जान्छ। यो गर है। 100 अपन 85। अब एमा के सोध्यो? बिजनेस, कसको बिजनेस हो? A businessman for previous ल हेर्नुहोस्, यसमा क्रेडिट साइडबाट सुरु गर्ने। सेल्स कति छ? सेल्स क्लोजिङ स्टक भइसक्यो, ग्रस प्रफिट जाँदैन। Gain on disposal of business assets, कति छ? 30,000, 30,000। Compensation receipt 100 upon 85 गर्दा कति आयो?
जान्न सर,
जाँदैन,
ब्याङ्कको जान्न।
जाँदैन। Gift receipt relating to business जान्छ। हेर्नुहोस् है, gift receipt related to business, बिजनेससँग रिलेटेड जान्छ तर अरू जाँदैन। डिभिडेन्ड फ्रम एभरेस्ट ब्याङ्क जाँदैन। ब्याड डेप्स रिकभर कति पर्सेन्ट? ब्याड डेप्स रिकभर्ड कति हो? 70, 75 पर्सेन्टेज अफ के कति आउँछ? नेचुरल रिसोर्सेस पेमेन्ट रिसिप्ट इन्भेस्टमेन्टमा जान्छ, आई लेख्ने इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा जान्छ। Gain on sales of share इन्भेस्टमेन्टमा जान्छ। इन्ट्रेस्ट अन फिक्स्ड डिपोजिट कहिले पनि जाँदैन। Dividend receipt, sorry, discount receipt जान्छ। डिस्काउन्ट रिसिप्ट कति हो? 16,000। मिसलिनियस इन्कम
-5,000।
कति गयो? ल, ग्रस इन्कम कति आयो? Gross income 259 less allowable deduction. यसमा जाने के के हो? अब डेबिटमा खर्च हेर्ने। हामीले कस्ट अफ ट्रेडिङ स्टक निकाल्यौँ सुरुमा हो, कति छ? 8,27,500। अब यहाँ हेर्दै जाने, यो भइसक्यो। स्यालेरिज कति हो? स्यालेरिज, जेनरल एक्सपेन्स अच्छा, टेलिफोन चार्जेस कति पर्सेन्ट? 10,000को कति? Electricity charges 15,000। Commission on sales 8,000। Legal expense Dashain and Tihar allowance जान्छ, खर्च हो नि। नाइ नाइ, यो त होइन नि, यो त ऊ हो नि, यो इम्प्लोइलाई दिएको नि त कम्पनीले, कम्पनीको त खर्च हो नि। दसैँ एन्ड तिहार यो इम्प्लोइमेन्टको हिसाब होइन नि त। कति हो?
Bad debts written off कति हो bad debts? Repair and maintenance यहाँ तोके होइन नि त के को भनेर, त्यही भएर रुल्स लाउन परेन। यहाँ मेसिनरी भनेको भए मेसिनरीको रुल्स लाउन पर्थ्यो। यो डाइरेक्टली एज्युम डाइरेक्टली लाने है। Interest on bank loan कति? इन्ट्रेस्ट अन ब्याङ्क लोन के भनेको थियो? 50%, 50% of 1000, 8500। House rent, house rent पनि एक्सपेन्स हो, कति धेरै इन्कमतिर लग्यो त्यो। डेप्रिसिएसन नयाँ निकाले हम, कति छ डेप्रिसिएसन? कति निकालेको है? जेनरल रिजर्भ जाँदैन, कुनै पनि रिजर्भ जाँदैन, इन्कम ट्याक्स पेड जाँदैन, डोनेसन तल जान्छ, रिसर्च एन्ड डेभलपमेन्ट अलि तलतिर, पोल्युसन कन्ट्रोल कस्ट अलि तलतिर, सिङ्किङ फन्ड कुनै पनि फन्ड जाँदैन, पर्पोज डिभिडेन्ड जाँदैन, नेट प्रफिट जाँदैन। हो, अब सुन्नुहोस् है, यहाँ के हुन्छ भन्दा यहाँ अरू कुनै एसेट्स छ र छैन भने त्यही नै यहाँ दुईवटा तिनवटा एजुम गरेको पाइन्छ भने अरू कुनै एसेट छैन भने त यो के को एजुम गर्न पाइयो? मेसिनरी भनेर एजुम गर्न नि पाइयो, नत्र मेसिनरीको अर्को भनेर यसलाई अदर्स भन्न नि पाइयो। अब त्यो एजम्सन गर्ने हो कि क्वेसन क्लियर छैन भने एजम्सन गर्ने हो। यसमा अरू कुनै एसेट छ र क्वेसनमा? छैन। नोट कन्फ्युज हुनुभयो भने नोट लेख्ने। अब यो के को डेप्रिसिएसन हामीलाई भनेन नि, त्यो माथि दिएको डेप्रिसिएसन के को भन्यो? भनेन। तल हामीले के को यहाँनिर एकदम स्टुडेन्ट कन्फ्युजनमा छ है। तल नयाँ डेप्रिसिएसन हामीले निकाल्यौँ, कति निकाल्यौँ नयाँ डेप्रिसिएसन? त्यो के को निकाल्यौँ? यदि माथि डेप्रिसिएसन अन मेसिनरी भनेको भए यो जान्थ्यो, माथिको जान्थेन। क्लियर? के अरे माथि पनि मेसिनरी भन्यो, तल मेसिनरी त निकाल्नै पर्यो, किन पर्चेस भनेपछि नयाँ गयो, पुरानो कुनै पनि हालतमा गएन त्यहाँ। अब यहाँनिर के भयो भन्दा अब कसलाई के थाहा त नि, ल भन्नुहोस् त, नयाँ निकालेको के को? मेसिनरीको। अब यत्रो बिजनेसमा मेसिनरी मात्रै छ होला र अरू पनि त छ होला भनेर यसलाई अदर्स, माथि भएकोलाई अदर्स, तलकोलाई डेप्रिसिएसन अन मेसिनरी गरेर लान्छ कसैले। कसैले के गर्छ, यो के को मान्यौँ हामीले, यो मेसिनरी हो भन्ने मान्यौँ भने फेरि तलको गयो माथिको गएन। जे गर्नुहोस् तपाईँको इच्छा। यसमा चाहिँ क्लियर हुने नि, क्वेसनले केही भनेकै छैन स्योर। कहिले तोक्छ नि, माथि पनि मेसिनरी तल पनि मेसिनरी, मेसिनरी किनेको त्यो। अब यसमा यसलाई अदरमा, माथिकोलाई अदर मानियो भने तलको लान पऱ्यो। कहिलेकाहीँ आफैले अदर डेप्रिसिएसन भन्छ माथि, होइन? अब माथिको मेसिनरी एज्युम गरियो भने माथिको लान पाइएन, नयाँ निकालेको लान पाइयो। एउटा यो मात्रै लयौँ भने माथिको हामीले के गर्यौँ, के गर्यौँ हामीले माथिको डेप्रिसिएसनलाई मेसिनरी मान्यौँ। माथिको मेसिनरी मानेपछि तलको नयाँ लान पर्यो। ल अब कसैले फेरि यसलाई मेसिनरी माथिकोलाई अदर मान्छु भने पनि पायो, त्यो चाहिँ एकदम क्लियर हुने। रिपेयरको हुँदैन, रिपेयरको तोक्न पर्छ, रिपेयरको तोक्न पर्छ। अब रिपेयर पनि अब यहाँ हेर्नुहोस्, यहाँ रिपेयर एन्ड मेन्टेनेन्स मात्रै दियो, यो के को रिपेयर एन्ड मेन्टेनेन्स तोक्यो होइन नि त। तोक्यो भने यदि repair and maintenance on machinery भनेको भए मेसिनरीको के दिएको छ? डेप्रिसिएसन बेस थाहा नि, त्यो निकाल्नु पर्थ्यो। धेरै जान्ने नहुने के, यहाँ मेसिनरी छैन भने किन जानिदिनु पर्यो? यही डाइरेक्ट लैजाने, धेरै नसोच्ने के, जति पढिन्छ त्यति सोचाइ हुन्छ कि यहाँनिर। यो रिपेयर र डेप्रिसिएसनले एकदम झुक्क्याउँछ, ख्याल गर्ने। अब यसलाई लैजानुहोस् त। डेप्रिसिएसनमा मैले दुईवटा कुरा भने, यहाँ माथिको लानुहुन्छ भने अदर मान्ने, तलको मेसिनरी मान्ने। र माथिको तपाईँ कन्फ्युज हुनुभयो भने तल नोट लेखिदिनुहोस्, मैले यसलाई यो एज्युम गरेको भनेर। त जे पायो त्यही एज्युम गर्नु त पाइन्न नि, फेरि लोजिकल्ली एज्युम हुनु पऱ्यो। ल यसलाई जोड्नुहोस् त कति आयो?
11930।
ल यो के आयो? एडजस्टेड ट्याक्सेबल इन्कम लस छ र क्वेसनमा? छैन भने डाइरेक्ट फर पिसिसी एन्ड अथवा बिफोर लेख्ने हुन्छ रिसर्च आरएनडी कस्ट कति आउँछ?
13,99,200, 13,99,250।
13 lakhs 9 250। यो के आयो हाम्रो?
पे गर्ने हो, आरएनडी पनि।
लेस, अब दुइटै दिएको छ, पिसिसी र आरएनडी, जुन पहिला घटाए पनि हुन्छ। पिसिसीको फर्मुला के अरे? This 13,99,250। अरू एक्चुअल कति हो PCC?
30,000 नै सानो आउँछ।
Less R&D research and development cost 50% of or 50,000 हो, which ever is कति आयो? Accessible income from businesses
131925।
कति अरे?
131925।
131
9250।
13,19,250।
सानो।
दुईवटा छ न इन्भेस्टमेन्टमा जाने। ल, के के छ अरे इन्भेस्टमेन्टमा जाने? कति हो?
टिडिएस दिनु 85%।
42,000, 100 अपन 85 कति आउँछ? 50। अनि अर्को के अरे?
अर्को त CGL sir.
Gain on sales of share. अब यहाँ त ट्याक्स लाइबिलिटी सोधेको छैन, तर मैले यसलाई स्टार लगाइदिएँ। Gain on sales of share के हो? क्यापिटल गेन ट्याक्स। क्वेसनले केही पनि भन्यो भने 5% तिर्ने। कति हो? 12,000।
12,000। 62,000।
के आयो?
Income from
Accessible income from Seema calculation of total taxable income. बिजनेसको कति आयो इन्कम? 13,19,250। इन्भेस्टमेन्टको 62,000। इम्प्लोइमेन्टको
income।
13,81,200।
के आयो टोटल? के घटाउने ल भन्नुहोस् त? लेस
Depreciation.
Allowable
Donation.
Reduction यति घटाउने, सर्टकटमा घोकाएको छ मैले। आरडिएलएचआरपिडिएफबी, यो मात्रै रिटायरमेन्ट छ, डोनेसन छ, एलआइपी यो केही पनि छैन अरू। डोनेसनको रुल्स के हो?
5%
5% अफ एडजस्टेड भनेको यो
PCC भन न।
13,99,250 प्लस इन्भेस्टमेन्टको 62,000 अर एक्चुअल कति घटाएर अरे? 20,000।
20,000 भयो।
त्यहाँ इन्क्लुड भने हो कि के हो? स्टुडेन्टलाई दिएको डोनेसन, जोगीलाई दिएको डोनेसन, स्टुडेन्टलाई, बेगरहरूलाई, अनि अब यो प्राइभेट सेक्टरमा दिएको डोनेसन चाहिँ लान पाइँदैन कि, त्यही भएर। Or rupees 1 lakhs maximum whichever is. यो रिडक्सन त म्याक्सिमम उसमा दिन्थ्यो कि इम्प्लोइमेन्टमा होइन, यहाँ त प्रायः जसो यो डोनेसन एलआइपीहरू मात्रै दिइरह। कति गयो यहाँ?
20,000।
एउटा मात्र छ डाइरेक्ट बाहिर। अब ट्याक्स लायबिलिटी सोधेको छैन, डाइरेक्ट के लेखिदिउँ? Total taxable income.
Tax liability होला नि।
Taxable income कति आयो?
ए अँ, ट्याक्सेबल लाइबिलिटी।
ल यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ।